मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा।
नमस्कार, ज्येष्ठ नागरिक कार्यक्रममा हार्दिक स्वागत छ। तपाईले यो कार्यक्रमलाई सार्वजनिक सेवा प्रसारण रेडियो नेपालको केन्द्रीय प्रसारणबाट प्रत्येक आइतबार बिहान यसै बेलादेखि सुन्दै आउनु भएको छ। यसका साथै यस कार्यक्रमलाई तपाईले radionepal.gov.np, radio नेपालको मोबाइल एप र radionepalonline.com बाट पनि प्रत्यक्ष सुन्न सक्नुहुन्छ।
जय होस् ज्येष्ठ नागरिक, जय होस् ज्येष्ठ नागरिक।
कार्यक्रममा हामी ज्येष्ठ नागरिकका हक अधिकारलाई सुनिश्चित गर्न गरिएको संवैधानिक तथा कानूनी व्यवस्थाका साथै सरकारले गरेका नीतिगत निर्णयको कार्यान्वयनको अवस्था, ज्येष्ठ नागरिकहरूको हेरचाहका लागि विभिन्न संघ संस्थाहरूले सुरु गरेका काम र उनीहरूले प्रदान गर्दै आएका सेवा सुविधाका बारेमा जानकारी दिँदै आइरहेका छौं। यसका अतिरिक्त गतिविधि, कुराकानी, जीवन अनुभव र अन्तर्राष्ट्रिय प्रसंग समेत यस कार्यक्रमका विषयवस्तु रहँदै आएका छन्। आज हामी गतिविधि र कुराकानी लिएर आएका छौं। कार्यक्रम सुन्दै गर्नुहोला। कार्यक्रम सुरु गरौं गतिविधिबाट।
पोखराको बिन्देबासिनी क्षेत्रमा सञ्चालनमा रहेको ज्येष्ठ नागरिक मिलन केन्द्र यस क्षेत्र आसपासका ज्येष्ठ नागरिकहरूको सारथी बन्दै गएको छ। बिन्देबासिनी धार्मिक क्षेत्र विकास समितिद्वारा 2072 साल माघदेखि सञ्चालनमा रहेको सो केन्द्रमा हाल दैनिक 45 देखि 70 जनासम्म ज्येष्ठ नागरिक आउने गर्नुभएको छ। सुरुमा दैनिक 30 जना ज्येष्ठ नागरिकलाई बस्न मिल्ने व्यवस्था गरी सुरुवात गरिए पनि चाप बढेपछि 60 देखि 70 जनासम्म बस्ने व्यवस्था गरिएको बिन्देबासिनी धार्मिक क्षेत्र विकास समितिका सचिव तीर्थ श्रेष्ठले बताए। मिलन केन्द्र दिनहुँ 10 बजेदेखि 5 बजेसम्म सञ्चालन गरिएको छ। केन्द्रमा ज्येष्ठ नागरिकका लागि समितिद्वारा निशुल्क सेवा प्रवाह गरिएको छ। चिया तथा खाजा खुवाउन मासिक रु 3 लाखदेखि रु 4 लाखसम्म खर्च लाग्छ। सो खर्च विभिन्न व्यक्ति तथा संस्थाबाट सहयोग प्राप्त भइरहेको सचिव श्रेष्ठले बताउनुभयो। सो केन्द्र ज्येष्ठ नागरिकको एक्लोपन हटाउन सञ्चालनमा ल्याइएको हो। उमेरका कारण अन्य काम पनि गर्न नसकिने अवस्थामा समय बिताउन र आफ्नो उमेर समूहका दौतेरी साथीसँग भेट्न पाउने भएका कारण केन्द्र ज्येष्ठ नागरिकका लागि सारथी जस्तै बनेको श्रेष्ठको भनाइरहेको छ। सो केन्द्रमा आउने ज्येष्ठ नागरिकहरू दिनभर केन्द्रमा बसेर बेलुका घर फर्कने गर्नुभएको केन्द्रका कर्मचारी नवराज तिमल्सिनाले बताए। उहाँहरू त्यहाँ आएर दिउँसो भजन कीर्तन गर्ने, प्रवचन सुन्ने, टेलिभिजन हेर्ने, बागचाल र लुडो खेल्ने गर्नुहुन्छ। उहाँहरूलाई महिनामा एकपटक पोखराभित्रका विभिन्न स्थानको भ्रमण समेत गराइन्छ भने दुई दुई महिनाको अवधिमा स्वास्थ्य जाँच पनि गराइन्छ। सो केन्द्र सञ्चालनले आफू जस्तै अन्य ज्येष्ठ नागरिकमा खुसी ल्याएको पोखराका 80 वर्षीय वरिष्ठ ज्येष्ठ नागरिक विष्णुमाया केसीले बताउनुभयो। उहाँ भन्नुहुन्छ, यहाँ आएपछि शान्ति मिल्छ। केन्द्रमा आफ्नो उमेर समूहका साथीसँग भेट गर्न पाउँदा छुट्टै किसिमको आनन्द मिल्ने र भेटघाटका कारण एक्लोपनको महसुस हुन छोडेको सोही ठाउँका 73 वर्षीय ज्येष्ठ नागरिक इन्द्रबहादुर कार्की बताउनुहुन्छ।
गतिविधिपछि सुनाउँदैछौं कुराकानी।
आजको कुराकानीमा हुनुहुन्छ राष्ट्रिय परिचय पत्र वितरण तथा पञ्जीकरण विभागका निर्देशक मुकेशकुमार केशरी। नागरिकले कुनै किसिमको सरकारी सेवा लिन र ज्येष्ठ नागरिकहरूले पाउँदै आएको सामाजिक सुरक्षा भत्ता नवीकरणका लागि सरकारले राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ। यो अनिवार्यतालाई मानेर परिचय पत्र बनाउनका लागि मुलुकका विभिन्न ठाउँहरूमा अशक्त ज्येष्ठ नागरिकहरू बोकिएर गएको समाचार आएपछि विभागले बालबालिका, अशक्त, आफ्नो हेरचाह आफै गर्न नसक्नेहरू र 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई परिचय पत्र आवश्यक नपर्ने कुरा सूचना मार्फत जानकारी गरायो। यद्यपि यो सेवा गत भदौ 23 गतेदेखि अवरुद्ध भएको थियो।
र भदौ 29 गतेदेखि यो सेवा फेरि नियमित रूपमा सञ्चालनमा आएको विभागले जनाएको छ। सेवाग्राहीहरूको समस्यालाई ध्यानमा राखेर सेवा सञ्चालन भएका ठाउँहरूमा 44वटा जिल्ला प्रशासन कार्यालय, 21वटा इलाका प्रशासन कार्यालय, 12वटा स्थानीय तह र विभागले तोकेका अन्य ठाउँहरूमा नारायणहिटी दरबार संग्रहालय, राष्ट्रिय सभागृह, राहदानी विभाग, निवृत्ति भरण कार्यालय त्रिपुरेश्वर र कम्पनी रजिस्ट्रारको कार्यालय त्रिपुरेश्वरबाट सेवा दिइरहेको विभागले जनाएको छ। अब हामी सुनाउँदैछौँ यसै विषयमा केन्द्रित रहेर राष्ट्रिय परिचय पत्र वितरण तथा पञ्जीकरण विभागका निर्देशक मुकेशकुमार केशरीसँग राजन कार्कीले गर्नुभएको कुराकानी।
विशेष गरी राष्ट्रिय परिचय पत्र नेपाल सरकारबाट दिने सबै सेवा सुविधाका लागि अनिवार्य गरिएको छ र विभिन्न ठाउँमा ज्येष्ठ नागरिकहरूले पनि यो राष्ट्रिय परिचय पत्र बनाउँदाखेरि विभिन्न कठिनाईहरू भोगेका समाचारहरू पनि आइरहेका छन्। नेपाल सरकारबाट प्राप्त हुने सबै सेवा सुविधाहरू लिनका लागि राष्ट्रिय परिचय पत्र अनिवार्य गरियो। अनिवार्य गरिनुको पछाडिको कारण के होला?
धन्यवाद। पहिला कुरा के हो भने यो राष्ट्रिय परिचय पत्र के हो यसको विषयमा हामी सबै नागरिकले थाहा पाउनुपर्छ। अहिले हामीले प्रत्येक नागरिकसँग हेऱ्यो भने एकभन्दा धेरै किसिमका परिचय पत्र बोकिरहेछौँ। हामी नागरिकता बोकेका छौँ, मतदाता परिचय पत्र बोकेका छौँ, प्यान कार्ड बोकेका छौँ, अन्य ब्याङ्कका एटिएमहरू बोकिरहेको छौँ भने एउटै व्यक्तिसँग बहु परिचय पत्र रहेको अवस्था छ। नेपाल सरकारले राष्ट्रिय परिचय पत्रको अवधारणा ल्याउने दुईटा कारण हो। एउटा चाहिँ राष्ट्रिय परिचय पत्र भनेको एउटा बहुउपयोगी परिचय पत्र हो। एउटा व्यक्तिले राष्ट्रिय परिचय पत्र बोकिसकेपछि अन्य परिचय पत्र बोक्नु पर्दैन भनेको अन्य सबै सार्वजनिक सेवाहरू राष्ट्रिय परिचय पत्रबाट पाउनुहुन्छ। राष्ट्रिय परिचय पत्रले मतदाता परिचय पत्रको रूपमा पनि काम गर्छ, ड्राइभिङ लाइसेन्सको रूपमा पनि काम गर्छ, प्यान कार्डको रूपमा पनि काम गर्छ भन्ने हिसाबले यो अवधारणा अगाडि आएको हो। त्यसैगरी राष्ट्रिय परिचय पत्रमा कुनै व्यक्तिले आफ्नो विवरण दिइसक्नुभयो भने त्यसपछि व्यक्तिले अन्य विवरणहरू पटक पटक चाहिँ के छ भन्दाखेरि दिइराख्नु पर्दैन। अहिले हामी सुरु गर्दैछौँ। राष्ट्रिय परिचय पत्रमा विवरण दर्ता गराएको व्यक्तिले फेरि ब्याङ्कमा गएर आफ्नो विवरण दिइराख्नु पर्दैन। उहाँले आफ्नो प्रणालीबाटै उहाँको विवरण स्वतः गएर खाता खोल्ने अवस्था हुन्छ अथवा अन्य कुनै सार्वजनिक सेवा लिनुभयो भने त्यहाँबाट व्यक्तिको विवरण हुन्छ। भनेको एउटा व्यक्तिले एउटै परिचय पत्रबाट विभिन्न सार्वजनिक सेवा पाउन सक्नुभयो। अर्को के हुन्छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र भनौँ एउटा बहुउपयोगी परिचय पत्रको रूपमा पनि प्रयोग हुन्छ र एक पटक व्यक्तिले विवरण दिइसकेपछि पुनः व्यक्तिले विवरण दिइराख्नु पर्दैन। बहुउपयोगी परिचय पत्रको रूपमा पनि काम गर्यो र पटक पटक फारम भर्नु पनि पर्दैन भन्ने हिसाबले यो अवधारणा अगाडि आएको। यसले सुशासन प्रवर्धन, अपराध नियन्त्रण र सार्वजनिक सेवालाई सरल र सहज बनाउँछ।
बहुउपयोगी यो राष्ट्रिय परिचय पत्र अन्य परिचय पत्रहरूको तुलनामा यो उपयोगी छ भनेर यहाँले भनिरहँदाखेरि यो राष्ट्रिय परिचय पत्र उपलब्ध गराउनका लागि आवश्यक पूर्वाधारहरू निर्माण गर्ने र यहाँले भने जस्तै सूचना प्रणालीको माध्यमबाट गुणस्तरीय सार्वजनिक सेवा दिने सँगसँगै शान्ति सुरक्षा र सुशासनको प्रवर्धन पनि यसले गर्छ भनेर यहाँले भनिरहँदाखेरि अहिले राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले सञ्चालन गरेको यो प्रक्रिया, यो गतिविधि, यो माध्यमले कतिको गति लिएको छ, कसरी सञ्चालन भइरहेको छ मुलुकभरि?
हाम्रो राष्ट्रिय परिचय पत्रको अवधारणा त नेपाल सरकारले 2067 सालमै सुरु गरेको। त्यो बेला एउटा राष्ट्रिय परिचय पत्र व्यवस्थापन केन्द्र थियो गृह मन्त्रालय अन्तर्गत र क्रम बढ्दै जाँदाखेरि 2075 सालमा सिंहदरबारको कर्मचारी र पाँचथर जिल्लाबाट यो अवधारणा अगाडि आयो। हामीले पाइलट गर्यौं र त्यसपछि क्रमशः यो देशभरि विस्तार भएको अवस्था छ र अहिले हामीले सबैजसो जिल्ला प्रशासन कार्यालय, त्यो सँगसँगै हाम्रो इलाका प्रशासन कार्यालयहरूमा निरन्तर रूपमा परिचय पत्रको विवरण संकलनको कार्य र परिचय पत्र वितरणको कार्य भइरहेको छ। सँगसँगै हामीले विगतमा 77वटा जिल्लामध्ये करिब करिब 75वटा जिल्लाको वडा वडामा पुगेर नागरिकको विवरण संकलन गरेको छौँ। हामी स्थानीय स्तरमा हाम्रा विवरण दर्ता अपरेटरहरू पुगी पुगी वडा वडामा पुगेर व्यक्तिको विवरण संकलन गरेको हो। र अहिलेको कुरा गर्नुभयो भने आजको दिनसम्म हामीसँग करिब करिब 1 करोड 86 लाख व्यक्तिले चाहिँ विवरण दर्ता गराइसक्नु भएको छ। हाम्रो 2078 सालको जनसङ्ख्या हेऱ्यो भने हामी नेपाली नागरिकको टोटल संख्या चाहिँ 2 करोड 92 लाख हो। त्यसमध्ये 16 वर्ष नपुगेको 86 लाख भन्दा अलि बढी नै हुनुहुन्छ। यसरी हेर्दाखेरि 16 वर्ष माथिका 2 करोड 5 लाखको हाराहारीमा व्यक्ति हुनुहुन्छ, जसमध्ये 1 करोड 86 लाखले विवरण दर्ता गराउनु भनेको हाम्रो लागि एउटा ठूलो उपलब्धि छ। र जसरी हामीले विगतमा स्थानीय स्तरमा गएर वडा वडामा गएर हामीले विवरण सङ्कलन गर्यौं। अहिले क्रमशः चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि हामी जिल्ला जिल्लामा वडा वडामा गएर परिचय पत्र वितरणको काम पनि सुरु गरेका छौँ। भनौँ विगत 1.5 वर्षदेखि हामीले करिब करिब 11वटा जिल्लामा परिचय पत्र वितरणको अभियान पनि चलाइरहेको छौँ वडा स्तरमा। र हामीले करिब करिब अहिलेसम्मको अवस्थामा हेऱ्यो भने 77 लाख परिचय पत्र हामीले छापेर विभिन्न जिल्लामा पठाएको छौँ, जसमध्ये करिब करिब 33 लाख चाहिँ परिचय पत्र वितरण भएको अवस्था छ र यो क्रम बढ्दो अवस्थामा छ।
परिचय पत्र बनाउने क्रम बढ्दो अवस्थामा छ यहाँले भन्नुभयो र विवरण सङ्कलनदेखि लिएर परिचय पत्र वितरणका कामहरू पनि गर्दैछौँ भनेर भनिरहँदाखेरि विभागको कस्तो संयोजन मार्फत यो काम हुन्छ? किन भन्दाखेरि एकदम दुर्गम क्षेत्रमा रहनुभएका ज्येष्ठ नागरिकहरू कतिपय ठाउँमा जिल्ला सदरमुकाममा परिचय पत्र बनाउन आउँदाखेरि हिँडेर आउनुपर्ने अथवा बोकिएर आउनुपर्ने त्यस्ता घटनाहरू पनि छन्। त्यसरी दुर्गम क्षेत्रमा बस्ने ज्येष्ठ नागरिकहरूको लागि विशेष गरी कस्तो किसिमको व्यवस्थापन गर्नुभएको छ, कसरी संयोजन गर्नुभएको छ?
मुख्य रूपमा कस्तो हो भने हामी विवरण सङ्कलन भन्छौँ, परिचय पत्रमा जुन विवरण दर्ता भन्छौँ त्यो विवरण दर्ता निरन्तर रूपमा हाम्रो जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन कार्यालयबाट भइरहेको छ। विगत 6 वर्षदेखि नै भएको अवस्था छ र हामीले 75वटा जिल्लाका वडा स्तरमा पनि के गर्यौँ भन्दाखेरि विवरण सङ्कलनको काम त सम्पन्नै गरिसकेको अवस्था छ। र अहिले पनि कुनै कुनै पालिकाहरूबाट हामीलाई हाम्रो ज्येष्ठ नागरिकहरू छुट्नु भएको छ भन्ने कुराहरूको हामीलाई अनुरोध गर्नुभयो भने प्रमुख जिल्ला अधिकारीको समन्वयमा हामीले त्यहाँ घुम्ती टोली पठाएर पनि विवरण सङ्कलन गरिदिने गरेका छौँ। जस्तो हिजो मात्रै हाम्रो 6 जना व्यक्तिहरू हुम्ला जानुभयो, उहाँ हुम्लाको पालिका पालिकामा गएर के गरिराख्नु भएको छ भने विवरण सङ्कलन गरिराख्नु भएको छ। त्यसै गरी हाम्रो दुर्गम ठाउँहरू जस्तो जाजरकोटमा, सँगसँगै हाम्रो के छ भन्दाखेरि डोटीमा, त्यसपछि बाजुरामा पनि हाम्रो के भइरहेछ भन्दाखेरि हाम्रो टोलीहरू खटेको अवस्था छ। त्यो भएर मुख्य रूपमा हाम्रो कार्यविधिमा के भनेको छ भन्दाखेरि जिल्लामा परिचय पत्रको समग्र व्यवस्थापनको जिल्ला प्रमुख जिल्ला अधिकारीको हो। प्रमुख जिल्ला अधिकारीबाट हामीलाई राय सुझाव अनुसार हाम्रो सर्टेन स्टेसनहरू फिक्स हुन्छ र उहाँहरूले माग गर्नुभयो भने हामीले स्थानीय स्तरमा पनि अभियान सञ्चालनको लागि स्टेसनहरू थप गरेर विवरण सङ्कलनको काम गरेर ज्येष्ठ नागरिक लगायत सबैले हामीले के गरिदिइरहेछौँ भन्दाखेरि सहज पनि गरिदिने गरेका छौँ।
विवरण कलेक्सन गर्दाखेरि, विवरण अपलोड गर्दाखेरि विगतमा चाहिँ के थियो भन्दाखेरि विवरण भरिसकेपछि, अपलोड गरिसकेपछि यहाँ गल्ती भयो, त्रुटि भयो भन्ने थाहा पाउँदाखेरि तत्काल सच्याउने अवस्था थिएन। परिचय पत्र आइसकेपछि मात्रै त्यसलाई सच्याउने सिस्टम थियो, प्रणाली थियो। अहिले यसमा केही सुधार भएको छ कि छैन कि पहिलाकै अवस्था छ, के छ?
विगत एक महिनादेखि हामीले अहिले चाहिँ के गरेका छौँ भन्दाखेरि राष्ट्रिय परिचय पत्रमा व्यक्तिले आफ्नो विवरण पनि संशोधन गर्न पाउने कामको सुरुवात गरेका छौँ। अहिले लगभग लगभग सबैजसो जिल्ला प्रशासन कार्यालयमा आफ्नो विवरण दर्ता गराएका व्यक्तिहरूले एकपटक आफ्नो विवरणहरू संशोधन गर्न सक्नुहुन्छ र हाम्रो महानिर्देशकज्यूबाट यसको लागि सम्बन्धित प्रमुख जिल्ला अधिकारीज्यूहरूलाई अधिकार प्रत्यायोजन पनि भएको छ। त्यो भएर मैले हजुरहरूकै मिडिया मार्फत पनि के अनुरोध गर्न चाहेँ भने यदि परिचय पत्रमा हजुरले विवरण दर्ता गराउँदाखेरि केही मिस्टेकहरू छ भने हजुरहरूले आफ्नो विवरण हाम्रो सिटिजन पोर्टलमा गएर चेक जाँच पनि गर्न सक्नुहुन्छ र चेक जाँच गर्दाखेरि कतै कहीँ कतै केही गल्तीहरू भएको छ, केही सच्याउनु पर्ने त्रुटिहरू भएको छ भने सम्बन्धित जिल्ला प्रशासन कार्यालयहरूमा गएर आफ्नो विवरण चाहिँ संशोधन गर्न सक्नुहुन्छ।
विभागले 9 गते एउटा चाहिँ सूचना निकालेर बालबालिका आफ्नो हेरचाह आफै गर्न नसक्ने व्यक्तिहरू र 90 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकहरूलाई चाहिँ राष्ट्रिय परिचय पत्र नभए पनि हुन्छ भनेर एउटा विज्ञप्ति सार्वजनिक गरेको छ। 90 वर्ष नपुग्नुभएका ज्येष्ठ नागरिकहरू अशक्त परेको कारणले गर्दाखेरि नभए पनि हुने हो कि उहाँहरूको चाहिँ अवस्था के हो?
2081 साल असार 10 गते नेपाल सरकारले राजपत्रमा सूचना प्रकाशन गरी विभिन्न सार्वजनिक सेवाहरू जस्तै सामाजिक सुरक्षा भत्ता, ब्याङ्क तथा वित्तीय संस्थाहरू, त्यसैगरी कम्पनी दर्ता, निवृत्ति भरण लगायतको सेवाहरूको लागि राष्ट्रिय परिचय नम्बर अनिवार्य गरेको हो। र यसरी चाहिँ राष्ट्रिय परिचय नम्बर अनिवार्य गरिसकेपछि अब ब्याङ्क खाता खोल्ने कुरा अथवा सामाजिक सुरक्षा भत्ताको लागि पनि सबै समूहसँग के छ भन्दाखेरि राष्ट्रिय परिचय पत्र नम्बर मागेको अवस्था थियो। र हामीले जुन नेपाल सरकारबाट जुन निर्णय भएको थियो असार 10 गते, त्यसमा चाहिँ प्रष्ट रूपमा चाहिँ के भनेको थियौँ भन्दाखेरि अशक्त, असहाय, आफ्नो हेरचाह आफ्नो आफै नगर्न सक्ने वा बालबालिका र 90 वर्ष माथिको हकमा चाहिँ परिचय नम्बर आवश्यक नरहेको भन्ने कुरा चाहिँ नेपाल सरकारबाट निर्णय नै भएको थियो। र हामीले पनि अलिअलि गुनासोहरू सुनिसकेपछि हामीले भर्खर केही दिन अगाडि नै हामीले एउटा सार्वजनिक सूचना पनि निकालेका छौँ। जो व्यक्ति आफ्नो हेरचाह आफै गर्न सक्नुहुन्न, हिडुल गर्न सक्नुहुन्न भने उहाँहरूको लागि राष्ट्रिय परिचय नम्बर आवश्यक पनि पर्दैन।
कतिसम्म छ भने हामी सामाजिक सुरक्षा भत्ताको कार्यविधिमा त्यस्तो व्यक्तिले त सामाजिक सुरक्षा भत्ता बुझ्न पनि जानुहुन्न, उहाँले इच्छाएको व्यक्ति मार्फत पनि सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने भनेका छौँ। र यो मैले पनि अनुरोध गर्न चाहे, यस्ता व्यक्तिहरू, यस्ता लक्षित समूहहरूलाई, हामीले वर्गहरूलाई राष्ट्रिय परिचय नम्बर अनिवार्य गरेकै छैनौँ। त्यस्तो व्यक्तिले दुःख पाइराख्नुपर्ने अवस्था चाहिँ छैन।
विभागले गरेका यस्ता महत्त्वपूर्ण कामहरू छन् र जनताका लागि राष्ट्रिय परिचय पत्र वितरणका लागि विभागले महत्त्वपूर्ण सेवा सुविधाहरू पनि प्रदान गरिरहेको छ। पछिल्लो अवधिमा आएर विभिन्न कुराहरू पत्र पत्रिकामा आइसकेपछि, खास गरी ज्येष्ठ नागरिकको हकमा विभिन्न कुराहरू पत्र पत्रिकामा आइसकेपछि विभागले सहज रूपमा काम गर्नका लागि केही महत्त्वपूर्ण निर्णयहरू पनि, महत्त्वपूर्ण निर्देशनहरू पनि अथवा महत्त्वपूर्ण काम गरेको होला। त्यस्ता केही महत्त्वपूर्ण काम छन् भने यो पनि जानकारी गराइदिनु न।
मुख्य रूपमा विभागले राष्ट्रिय परिचय पत्र व्यवस्थापन, सामाजिक सुरक्षा र पञ्जीकरण मुख्य तीनटा काम गर्ने हो। यो तीनटै काम मध्ये परिचय पत्र हामीले जिल्ला प्रशासन कार्यालयबाट गर्छौँ भने पञ्जीकरण र सामाजिक सुरक्षा भत्ताको काम चाहिँ हाम्रो स्थानीय स्तरबाट हाम्रो भइरहेको छ। र परिचय पत्र व्यवस्थापन, पञ्जीकरण र सामाजिक सुरक्षाको लागि हामीले अहिले सेवा आबत्ता पनि सुरु गरेका छौँ। जस्तो सेवा आबत्ता सुरु गर्दाखेरि के गरेका छौँ भने, जस्तो पहिला पहिला के थियो भने सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्न आफ्नो वडासम्म पुग्नु पर्थ्यो। जस्तो कोही व्यक्ति जुम्लाको हुनुहुन्छ र काठमाडौँमा बस्नुहुन्छ भने विगतमा काठमाडौँबाट जुम्ला गएर के छ भन्दाखेरि मात्रै ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नुहुन्थ्यो। उहाँले जुम्ला आउन जाने प्लेनमा जानु भने 50,000 रुपियाँ खर्च हुने अवस्था छ। अहिले हामीले के गर्यौँ भने ज्येष्ठ नागरिकले दुःख पाउने अवस्था थियो। अहिले हामीले त्यस्ता व्यक्ति जो काठमाडौँमा बसिराख्नु भएको छ अथवा अन्य ठाउँमा बसिराख्नु भएको छ भने आफूले पाएक परेकै ठाउँमा सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न पाइराख्नु भएको छ। त्यो एउटा ठूलो उपलब्धि नै हो भनौँ, दुर्गममा नगइकन बसेको ठाउँबाट पाइराख्नु भएको छ, त्यो एउटा राम्रो उपलब्धि पनि हो। त्यसै गरी सामाजिक सुरक्षा भत्ता सँगसँगै अन्य सेवाहरूमा आबत्ता गर्दाखेरि जस्तो राष्ट्रिय परिचय पत्रलाई हामी अनिवार्य गर्दाखेरि हामीले दोहोरो नागरिकताका केसहरू पनि धेरै नै पत्ता लगाएको छौँ। त्यसै सँगसँगै के छ भन्दाखेरि हामीले दोहोरो नागरिकताको केसहरू पत्ता लगायौँ, कम्पनी दर्ता गर्दाखेरिका फ्रडहरू लगायत धेरै कुराहरू चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि पत्ता लगाएको छ। कतिपय दुर्घटनामा व्यक्ति पहिचान गर्न नसक्दाखेरि हामीले परिचय पत्रमा भएको व्यक्तिको बायोमेट्रिक विवरणको आधारमा हामीले व्यक्तिको पहिचान पनि गरेका छौँ। विगत एक वर्ष अगाडिदेखि हामीले व्यक्ति बच्चा जन्मिने बित्तिकै जन्म दर्ता गर्न जानुभयो भने त्यो जन्म दर्ता गर्दाखेरि नै के छ भन्दाखेरि हामीले राष्ट्रिय परिचय नम्बर पनि दिएका छौँ। समग्र रूपमा चाहिँ के भन्दाखेरि एउटा सुशासनको प्रक्रियामा हामी अगाडि बढेका छौँ र राष्ट्रिय परिचय पत्र प्राप्त गरेको व्यक्तिले एउटा बहुउपयोगी परिचय पत्रको लागि भनौँ, राष्ट्रिय परिचय पत्र बोकेपछि अरू कुनै पनि परिचय पत्र पनि बोक्नु नपर्ने र एकपटक परिचय पत्रमा विवरण दर्ता गराएपछि नागरिकले अरू कुनै पनि ठाउँमा फारम नभर्नुपर्ने झन्झटको प्रक्रियामा हामी अगाडि बढेका छौँ। अहिलेसम्म हामीले 7वटा प्रणालीसँग जोडिसकेका छौँ। 7वटा प्रणालीसँग हाम्रो परीक्षण भएको छ भने 8वटा निकायहरूले अनुरोध गरेर आइराख्नु भएको छ भनेको लगभग 20वटा भन्दा बढी प्रणालीसँग हामी जोड्ने अवस्थामा रहेको छ। यसका लागि पनि हामी मन्त्रालयमा निर्णय प्रक्रिया अगाडि बढाएको छौँ र केही समयपछि नागरिकले सार्वजनिक सेवालाई एउटा सहज सरल रूपमा पाउनुहुनेछ र केही समयपछि बल्ल राष्ट्रिय परिचय पत्रको उपयोगिताको आभास पनि नागरिकले गर्नुहुन्छ।
यसरी जनताको सेवा सुविधाका लागि काम गर्दा गर्दै पनि कहिलेकाहीँ विवरण अपलोड गरिसकेपछि उसको परिचय पत्र प्राप्त हुँदैन, त्यो हराएको अवस्था हुन्छ। मेरो विवरण हरायो अथवा मेरो परिचय पत्र प्राप्त भएन, मैले कहिले पाउँछु भन्नका लागि कसरी उसले सम्पर्क गर्ने र किन त्यस्तो हुन्छ, यो सिस्टमले त्यस्तो गरेको हो कि के हुन्छ, यसबारे पनि जानकारी गराउनु।
विगतमा के भएको थियो भने हामी जुन 75वटै जिल्लाको वडा वडामा गएर जुन विवरण सङ्कलन गर्यौँ, विवरण सङ्कलन गरिसकेपछि हामीले व्यक्तिलाई एउटा कन्फर्मेसन पेज भनौँ भरपाई दिन्थ्यौँ र 75 सालमा कोही व्यक्तिले विवरण सङ्कलन गर्नु भने परिचय पत्रको प्रयोग त भर्खर हामीले 81 सालबाट सुरु गर्ने हो भने विगत 6 वर्ष अगाडिको उहाँको भरपाई पनि हराएको अवस्था धेरै नागरिकका थिए। कति व्यक्तिलाई परिचय नम्बरै थाहा भएन। विगतमा हामीले के गर्यौँ भने त्यस्ता व्यक्ति जसले विवरण सङ्कलन गरिसक्नु भएको छ भने एउटा हामीले सिटिजन पोर्टल चाहिँ के छ भन्दाखेरि कार्यान्वयनमा ल्यायौँ। त्यसमा व्यक्तिले आफ्नो नागरिकता लगायतको विवरणहरू भरेर परिचय पत्र फोटो सहितको विवरण चाहिँ हेर्न सक्नुहुन्छ। त्यो जोसुकै व्यक्तिले पनि विवरण दर्ता गराएको छ कि छैन अथवा मेरो कार्ड बन्या छ कि छैन भन्ने कुराहरू उहाँहरूले हाम्रो सिटिजन पोर्टलमा गएर गर्न सक्नुहुन्छ। त्यसै गरी आफ्नो जस्तै कोही व्यक्तिले परिचय पत्र नम्बर पाउनुभयो भने जस्तो एन स्पेस आफ्नो आवेदन नम्बर राखेर 3330 1मा एसएमएस गर्नुभयो भने उहाँको त्यसमा उहाँको परिचय नम्बर पनि प्राप्त हुन्छ। त्यो सँगसँगै हाम्रो विभागको 1660 00 19 4 6 टोल फ्री नम्बर हो। यो नम्बरमा फोन गरेर पनि थाहा पाउन सक्नुहुन्छ। सँगसँगै हाम्रो अझै कल सेन्टरहरू पनि छ। सम्बन्धित जिल्ला प्रशासन कार्यालय, इलाका प्रशासन सेवा लिएको ठाउँमा गएर व्यक्तिले पनि आफ्नो विवरणहरू थाहा पाउन सक्नुहुन्छ, यकिन गर्न सक्नुहुन्छ।
एकचोटि फेरि उहाँहरूले विवरण थाहा पाउने जुन ठेगाना यहाँले भन्नुभयो नि, त्यसलाई प्रष्ट रूपमा बुझ्ने गरी फेरि भनिदिनु त।
हाम्रो वेबसाइटमा गएर त्यहाँ सिटिजन पोर्टल छ। सिटिजन पोर्टलमा गएर व्यक्तिले आफ्नो नागरिकता, नाम, जारी मितिहरू राखेर फोटो सहितको विवरण हेर्न सक्नुहुन्छ। त्यो जोसुकै व्यक्तिले पनि सक्नुहुन्छ। सँगसँगै त्यहाँ व्यक्तिले आफ्नो परिचय पत्र प्रिन्ट भएको छ कि छैन त्यो कुरा पनि हेर्न सक्नुहुन्छ। त्यो सँगसँगै व्यक्तिको जस्तो आवेदन नम्बर छ, परिचय नम्बर थाहा भएन भने उहाँहरूले एन स्पेस आवेदन नम्बर टाइप गरेर 3 3 0 1 मा एसएमएस गर्नुभयो भने एसएमएसमा उहाँहरूको परिचय नम्बर आउँछ। त्यस सँगसँगै हाम्रो विभागको टोल फ्री नम्बर पनि छ, 1660 01 9 4 6 मा फोन गरेर पनि उहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ, सेवा प्राप्त गर्न सक्नुहुन्छ।
मुकेश सर, महत्त्वपूर्ण जानकारी दिनुभयो विभागले गरेका कुराहरू र जनताका जिज्ञासाहरू र उहाँहरूले भोग्नुभएका समस्याहरूको बारेमा समाधानका लागि महत्त्वपूर्ण पहल गरिदिनु भयो, आफ्ना कुराहरू राखिदिनु भयो। धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामी परिचय पत्रको भनौँ सुरुवाती चरणमा छौँ। हामीले राष्ट्रिय परिचय पत्र प्रणालीलाई अन्य प्रणालीहरूसँग सेवा आबद्ध गर्दै राष्ट्रिय परिचय पत्र लगायत सार्वजनिक सेवालाई सरल र सहज बनाउने अभियानमा अगाडि बढेका छौँ। यसमा हामीलाई सबै नागरिकको साथ र सहयोग प्राप्त हुनेछ। धन्यवाद।
अहिले सुन्नुभयो नागरिकले कुनै पनि किसिमको सरकारी सेवा लिन र ज्येष्ठ नागरिकले लिइरहनु भएको सामाजिक सुरक्षा भत्ता नवीकरण गर्न आवश्यक पर्ने राष्ट्रिय परिचय पत्रका सन्दर्भमा त्यस विभागका निर्देशक मुकेशकुमार केशरीसँग गरिएको कुराकानी।
ज्येष्ठ नागरिकहरूले आफू स्वस्थ र सुरक्षित रहनका लागि धेरै कुराहरूमा ख्याल गर्नुपर्छ। खानपान, रहनसहनदेखि बसोबाससम्म ख्याल पुर्याउनुपर्छ। यसका अतिरिक्त आफ्नो स्वास्थ्यमा त अझ बढी ख्याल गर्नुपर्छ। नियमित रूपमा औषधि सेवन गरिरहनुभएका ज्येष्ठ नागरिकहरूले आफू खुसी औषधि छोड्नु हुँदैन। औषधि सेवन गरिरहने वा नगर्ने भन्ने बारेमा चिकित्सकको सल्लाह लिनुपर्दछ। बेला बेलामा आफ्नो स्वास्थ्यको चेक जाँच पनि गराइरहनु पर्दछ। बारेकाल चिसो हुने कतिपय पहाडी र हिमाली जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले न्यानो लुगा लगाएर बस्नुपर्छ र तातो पेय पदार्थ सेवन गर्नुपर्दछ। आफू बस्ने कोठा सधैँ तातो बनाएर राख्नुपर्दछ र तातो घाममा बस्ने गर्नुपर्दछ।
तर धेरै गर्मी हुने तराईका जिल्लाहरूमा बसोबास गर्नुहुने ज्येष्ठ नागरिकहरूले भने शरीर ढाक्ने गरी पातलो लुगा लगाउनु पर्दछ। घाम लागेको बेला घरबाट बाहिर निस्कनु हुँदैन। काम विशेषले निस्कनु पर्ने भयो भने छाता ओढेर निस्कनु पर्दछ। बेला बेलामा पानी पिउने गर्नुपर्छ। पानी कम भयो भने मुख सुक्ने, बेहोस हुने र मानिसको ज्यानै पनि जान सक्ने डर हुन्छ। घरमा आफू बस्ने कोठामा हावाको राम्रो ओहोर दोहोर हुने व्यवस्था गर्नुपर्दछ।
ज्येष्ठ नागरिकहरूलाई आफ्ना कुराहरू अरूलाई सुनाउन धेरै मन लाग्छ। कसैले मेरा कुरा सुनिदिए हुन्थ्यो जस्तो लाग्छ उहाँहरूलाई। यसरी आफ्ना कुराहरू एक अर्कामा साटासाट गर्न दिवा सेवा केन्द्र, भेटघाट स्थल, चिया चौतारी वा टोल छिमेकमा भेला भएर बस्दा सधैँ दूरी बनाएर बस्ने गर्नुपर्छ। धुवाँ धुलो लगायत रुगा खोकीबाट आफू सुरक्षित रहन सधैँ राम्रोसँग मास्क लगाएर बस्नुपर्छ। बेला बेलामा साबुन पानीले राम्रोसँग हात धुने गर्नुपर्छ। कार्यक्रमका बारेमा कुनै सुझाव, सल्लाह र प्रतिक्रिया छ भने पठाउन पनि सक्नुहुन्छ। यसका लागि कार्यक्रमको इमेल हो jesthanagarik@gmail.com, jesthanagarik@gmail.com। तपाईले पठाउनुभएका सुझाव, सल्लाह र प्रतिक्रिया कार्यक्रमका लागि निकै महत्त्वपूर्ण हुनेछन्। लौ त हामीलाई पत्र पठाउने यसै ठेगानाका साथसाथै आजलाई कार्यक्रमको समय यहीँ सकियो। ज्येष्ठ नागरिकसँगको सम्बन्धलाई मायालु र घनिष्ठ बनाउनका लागि परिवारका अन्य सदस्यहरूले अझ बढी प्रयास र प्रयत्न गरौं भन्दै आजको कार्यक्रमबाट बिदा चाहन्छौं। अर्को कार्यक्रमसम्मका लागि प्राविधिक मित्र मिनर्वा बज्राचार्यलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी विमला राईसँगै म राजन कार्की पनि बिदा हुन्छु। नमस्कार।
मातृदेवो भव, पितृदेवो भव, यो संस्कृति र परम्परा बनाऊ यिनको जीवन हामी हाँसी खुसी हरा भरा। जय होस् ज्येष्ठ नागरिक, जय होस् श्रेष्ठ नागरिक, जय होस् ज्येष्ठ